फ्रेस ल्याएको काटेको अरे कस्तो रहेछ?
हजुर, कति चाहिँ फ्रेस छ?
यहाँ ल्याएर फेरि यहाँनिर फेरि 20जना मात्र, त्यही भएर क्या 80जना यस्तो चाहिँ छैन क्या यो र त्यो।
तर यो त ठुलो छ नि त।
बिहानीको उषा जस्तै यो कथा सत्य छ। प्रभुको वचन अझै कटु सत्य छ। बिहानीको उषा जस्तै यो कथा
होइन, मान्छे हुनुहुन्छ त नि।
अझै कटु सत्य छ।
आउँदै होला नि। के गर्दैछ यहाँ?
प्रभुका वचन।
Hmm? Is he crying? No.
होला नि त, के अरे मिसिङ होला नि त।
त्यसलाई हालिदिउँ है।
यो
अचार चाहिँ दामी पिरो भएको रहेछ।
बेलेको मुकबाङ हुँदैछ। तपाईँको मुकबाङ हुँदैछ कि?
अनमोलले लिएर आउने खै आइपुगेछन्। हाम्रो आमा।
जेली जेली।
अँ, त्यही त, कालिम्पोङको हो क्या। कालिम्पोङतिरको सेलरोटी चाहिँ यस्तो हुन्छ।
बरु यही चाहिँ ठिक लाग्यो मलाई चाहिँ, त्यत्रो भन्दा चाहिँ। होइन, यो बाटो त हाम्रो मात्रै होइन रहेछ।
या।
ऊ त्यो यता हामी पहिला यता नै खाएको नि त। यहाँ त दुई तिनचोटि खाइयो।
मेरो त्यो अर्को लामो पानी बस्नै हुँदैन क्या।
लेक डिस्ट्रिक्ट भनेको क्या।
लेक डिस्ट्रिक्ट त होइन।
होइन।
हँ?
यो मुगु दालको अरे।
कसरी मुङ दालको हुन्छ यस्तो?
अब
के चाहिँ मुगु दालको?
त्यो जेली
यो यो खानु भएन।
हरायो अरे हौ, कसले दियो हौ तिमीले?
को हरायो?
भाइ।
अनि मान्छे
यो टेस्ट गर्नु त के हो भनेर।
कार पार्कबाट निस्क्यो।
ए फेरि सेम कोइलाले होइन,
सेम कोइला भयो नि त। त्यो बोरा पनि हाल्दै।
ल। यो त फ्रेस रहेछ नि त, घरमा काटेको होइन, बिहान मिठो हुन्छ यो त, त्यो फ्रोजन जस्तो हुँदैन क्या।
ए
लगेर ऊ सुँगुर डल्लै ढालेर काटेको होला नि। त्यहाँ खाली हो। ओइ कान्छी के छ?
आइजा चप्पल भन्दैछ, आइजाको क्या।
ल। ए भाइ लडो। के गर्दैछ तिमीहरू?
बाहिर बिरालो के दिने?
टेस्टै अर्को छ है।
यो क्रुसको आत्मिक यात्रामा ढलपल जीवन अन्योलपूर्ण क्षणहरूमा।
यो चाहिँ नानी हुन्छ नि।
यो क्रुसको आत्मिक यात्रामा ढलपल जीवन अन्योलपूर्ण
के गरेको तिमीहरूले? मासै मासु जता हेऱ्यो त्यतै मासै मासु।
होइन, बाँडिदिनु। अब चाहिँ मासुहरू अब बाँड्छौँ नि है, पुरै बाँडिदिने अब।
खोइ ज्यास।
यो भयो। अच्छा।
Worth.
I don't know.
Oh, your mom is calling you.
भाइको जुस छ त, जुस खान्छ? You need juice? Juice खाने? कति खान्छ?
समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति ल्याऊ, पापको क्षमा पाऊ।
के खान्छ छोरा?
हाम्रो जीवन यहाँ मित्र।
होला।
बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो
तिनीहरूको त्यही हुन्छ क्या, सुरुमा राम्रो भने सेकेन्डमा राम्रो।
बादलहरूले छोपिकन यस भवनलाई महिमा दिन्छु। पहिलेको महिमा भन्दा पनि पछिको महिमा बढ्ता हुनेछ। पहिलेको महिमा भन्दा पनि पछिको महिमा बढ्ता हुनेछ। म बादलहरूले पर्वत, खोला, समुद्र, गगन, सूर्य, तारा हुन् नै हुन् यी जन। मान, इज्जत दिन्छु, चाँदी पनि मेरै मेरै नै होस्। अन्य जाति सबै तिम्रा सम्पत्ति तुल्याइदिन्छु। यस भवनमा रूपान्तर भई महिमाले भरिदिन्छु। अन्य जाति सबै तिम्रा सम्पत्ति तुल्याइदिन्छु। यस भवनमा रूपान्तर भई महिमाले भरिदिन्छु। पनि पछिको महिमा बढ्ता हुनेछ। पहिलेको महिमा भन्दा पनि पछिको महिमा बढ्ता हुनेछ। म बादलहरूले मेरा निम्ति दुःख दर्द सहँदै पछ्याएको देख्दा यस भिडलाई उठाउँदै झर्दैछु यहाँ। अवश्य तिम्रा सबै खाँचो म पुरा गर्छु। मेरा निम्ति खर्च गर्यौ, तिमीलाई मनै भर्छु। अवश्य तिम्रा सबै खाँचो म पुरा गर्छु। म तिम्रा निम्ति।
आन्द्रा हो।
बलि भई वेदीमा आफैलाई होमिदियो, बलि भई वेदीमा। कसुर मेरै थियो, अपराध धेरै थियो, रगत बहाएर किमत चुकाइदियो।
यो
रगत बहाएर किमत चुकाइदियो।
म्याक्स भए मैले उसलाई भने म्याक्स भए कस्तो खान्थ्यो होला यो?
त्यसलाई त्यो उब्रेको दिनु।
हाम्रो त्यो त अर्को कोइला होइन, त्यो ढिलो ढिलो जल्ने, ढिलो जल्ने त्यो त।
स्मृतिमा आलो रहनेछ सदैव त्यो प्रेम ख्रीष्टको अमेट छाप रहनेछ।
सेप चाहियो।
मुक्ति दिनलाई।
अनन्त सर्वत्र प्रेम बिर्सन सक्दिन म।
रातै छ त।
कसुर मेरै थियो, अपराध धेरै थियो, रगत बहाएर किमत चुकाइदियो, रगत बहाएर किमत चुकाइदियो। कसुर मेरै थियो, अपराध धेरै थियो, रगत बहाएर।
लु भयो, अब भयो।
दिदी आउनु।
होइन।
यहाँ हेर्नुहोस्,
यो यहाँ भएको ठिकै हो नि दाजु।
मम्मीलाई लग्दै खानु।
ए ल।
चटनी।
यो
चटनी।
आज खानु।
ए।
प्लेट के अरे, प्लेट सक्यो त खानु।
अब कसले खाने होला?
यो हेर्दाखेरि त सजिलो छ, तर गाह्रै छ। यसरी हाल्ने ल। डेमोको लागि होइन, यसरी हेर्ने। डेमोको लागि।
यो चासै राख्नु कि त्यो मोटामोटी कुखुरा पनि उयो नगर्नु।
नम्बर जति सक्दिनँ।
लुच्चा हान्दा लु हाल्नु।
लागेन।
दिदी, हाल्नु त।
होइन हौ, बिनु र तिमी होइन हौ, तिमी यता आऊ, उडिका र ऊ तिनको छिरेन। यो हानेको कहाँ त्यसरी हुँदैन त्यो कहाँ
थोडो छिटो गर्ने
खै त ल छिराउनु त, हेरौँ त।
मेरो चाहिँ छिरै अब।
ल हान्नु त ल। गाह्रो छ नि।
1 point.
बेन्जेको 1 पोइन्ट आयो, 1 पोइन्ट भयो ल बेन्जे र ग्रेसहरूको। ल 5 स्कोर गरौँ त छिटो छिटो। हो मेलामा खेलेको रहेछ हौ।
Oh, 2 points.
खै 2 point बेन्जेमाको 2 र 2 भयो बेन्जेको। बेन्जेको टर्न सक्यो, मिनुले पो हान्नु पऱ्यो नि क्या। 2-2 2-2 भयो। आम्बो 3-2। लु त्यसरी तन्किनु पाएन, यतै जिउ त अगाडि हटेर हान्छ त यार। ऊ अनि त्यसरी पनि त।
सगरमा पोइन्ट जान्छ। सिधा उभ्ने हो कि सिधा
3-3 हो, 3-3 हो। कमन बेन्जे दिदी छिरेन त के भयो? ए एउटा छिर्यो।
खोइ दिदी आएछ।
4 है। सिधा सिधा हानिदिन्छ त यार। ग्रेस फेरि हान त, ग्रेस फेरि हान त। ए स्टाइल क्या ग्रेसको, ग्रेस फेरि हान न। कहाँ चाहिँ रोल यस्तो अरे, यस्तो अरे ब्रदर, यस्तो अरे क्या सुरुमा।
यो कस्तो
सोचे।
कलभरी क्रुसको बुझ्नै नसकिने ढाक्नै नसकिने अनमोल स्वार्थ प्रेम। म जस्तो स्वार्थी पापीप्रति, म जस्तो स्वार्थी पापीप्रति, यसैले आउँछु म
अलिअलि आउँछ।
यो कस्तो छ येशूको रगतमा अक्षम्य पापलाई धोई शुद्ध पार्ने अपार विश्वास।
And?
जगतको
लिएर
आत्मालाई डोर्याउँछु। आँखाको नानीलाई जस्तै सुरक्षित बनाई, दुष्टताको प्रहारदेखि तिमीलाई जोगाउँछु। आँखाको नानीलाई जस्तै सुरक्षित बनाई, दुष्टताको प्रहारदेखि तिमीलाई जोगाउँछु। छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई, कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई।
कटुमा आउँछ र भन्दैन पनि टोइलेट जानु भनेर किन बस्छ कटुमा आउँछ। उनीहरूले आएको रहेछ उहिलेदेखि। कटुमा आएको थियो, अर्को दुइटै कटुमा आएको लाग्छ मलाई। धन्दा त्यो हिजो लगेको कटु छोरा गाडीमा
त्यसैले आशिषको मुहार तिमीमा फुटाउँछु, धार्मिकताको दाहिने हातले सधैँ म सम्हाल्छु। त्यसैले आशिषको मुहार तिमीमा फुटाउँछु, धार्मिकताको दाहिने हातले सम्हाल्छु।
जिउ गर्छु, जिउ, जिउ। आफै धुनु भएछ त।
छोड्दिन म तिमीलाई, कहिले त्याग्दिन म तिमीलाई,
We will later after the mom.
छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म
अझै सकेको छैन।
कता राख्ने? यता राखिदिने।
भाँडामा निकाल्नु न, हालिदिनु। यो निकालिहाल्नु न, फेरि चुन्छ क्या। यहाँ यता लिएर राख्नु, पाकेकोहरू सबै नभए।
यो आज यो हेर्नु न, अघि म मासु खाँदै मात्रै स्टार्ट गर्दै थिएँ, चिया भएर यहाँ तताउनु मिल्छ त्यो भाउजू, ए भाउजू अरे।
सबै मिक्स।
कसैमा तिमी बीच माया गर्ने मन होला, कसैमा तिमी बीच मण्डलीको जलन होला, कसैमा तिमी बीच गीत कोर्ने दान होला, कसैमा तिमी बीच
खाइसकेको।
कसैको साथ दिने, कसैको सेवा गर्ने, कसैको बोलीले दिन्छ राहत, कसैको सेवामा खटिने चाह, कसैलाई हराएकाहरूको खोज, कसैलाई प्रार्थना गरिदिने रोज, कसैको प्रचारमा अघि सर्ने भाव, कसैको सच्चाइमा खडा रहने भाव, तिमीहरूलाई अनुग्रहमा केही न केही दिएको छ। चाहे एउटै होस्, दुई वा पाँच होस्, तोडाहरू सुम्पिएको छ। ख्रीष्टको मण्डलीको वृद्धिमा खर्च गर्नलाई तोडाले तोडा कमाउँदै जा, लान नदेऊ है, जो तिमीले पाएका छौ सदैव रखवाली गरेर, यसैमा विश्वासयोग्य हो। येशूको अगुवाईसम्म बलियो गरेर पक्र है, त्यो दिन नजिकै आएको छ, अब धेरै टाढो छैन है। कारण येशू भन्नुहुँदछ, हेर म आउँदैछु है, निश्चय म आउँदैछु है, हेर चाँडै आउँदैछु है। तिमीलाई खोज्दै ख्रीष्ट येशू आए, पापको बन्धनमा रिहाई पाए, पापको ज्याला मृत्यु दण्ड तिम्रो साटोमा उनले सहे। किनकि तिमी अति प्रिय छौ, किनकि तिमी, किनकि तिमी अति प्रिय छौ, किनकि तिमी अति प्रिय छौ।
सरी सरी।
अर्को पनि गर न, अर्को पनि।
मलाई नल्याऊ है।
तिमी राजकुमारी हौ, काँडाको बिचमा तिमी लिली फुल हौ। राजाले तिम्रो चाहना गर्नुहुन्छ, आफ्नो समयलाई भेट्न तयार हो। किनकि तिमी अति प्रिय छौ, किनकि तिमी अति
Erika, where is the barbecue? Barbecue कहाँ छ?
किनकि तिमी अति प्रिय छौ, किनकि तिमी अति प्रिय छौ।
साह्रै ठुलो भयो।
मित्र बनी भुल्दैनौ कहिले पनि, साँचो गोठालो बनी येशू तिमी। म एक्लै दुखित हुँदा, पीडाले छटपटिरहँदा, म एक्लै दुखित हुँदा, पीडाले छटपटिरहँदा, मेरो नजिक आई सम्हाल्छौ, कोमल हातले उठाउँछौ। अति नै प्रेमी प्रभु, कति दयालु तिमी।
ख्रीष्ट येशूमा भएको अनुग्रहमा युवा तिमी अब बलियो बन ख्रीष्टकै अनुग्रहमा। युद्ध तिमीले लडिरहनु पर्छ नै, अन्धकारको शक्तिको विरोधमा।
My left, दिदीबहिनी on my right, please. लु यता मासुको।
Sit down. Chalo.
कसैलाई आगो, कसैलाई माटीमा, मरणपछि कसैलाई आगो, कसैलाई माटीमा। मुक्ति नपाए आत्मा त पर्छ नरकको भट्टीमा। मुक्ति नपाए आत्मा त पर्छ नरकको भट्टीमा। प्रभुको वाणी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? ज्ञानी र मूर्ख, गरिब र धनी, नमर्ने को छ र? ज्ञानी र मूर्ख, गरिब र धनी, नमर्ने को छ र? प्राण गएपछि साँचो नै बाटा को पुम्कन्छ र? प्राण गएपछि साँचो नै बाटा को पुम्कन्छ र? प्रभुको वाणी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? म दिन्छु शान्ति, महान र मुक्ति, प्रभुको वाणी छ। म दिन्छु शान्ति, महान र मुक्ति, प्रभुको वाणी छ। यही प्रभुमाथि विश्वास गरी उद्धार पाउनु छ। यही प्रभुमाथि विश्वास गरी उद्धार पाउनु छ। प्रभुको वाणी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र?
है सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है, सुनिराख है, सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है। मानिस चोला दुई दिनको मात्र मरिजानु छ, मानिस चोला दुई दिनको मात्र मरिजानु छ। आफ्नो भन्ने सबै छोडी रितै जानु छ, आफ्नो भन्ने सबै छोडी रितै जानु छ। सुनिराख है सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है। संसार एउटा पापको सागर हामीलाई डुबाउँछ, संसार एउटा पापको सागर हामीलाई डुबाउँछ। डुबेको क्षणमा हात दिउने प्रभुले बचाउँछ, डुबेको क्षणमा हात दिउने प्रभुले बचाउँछ। सुनिराख है सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है। येशू ख्रीष्टको रगत भयो पापलाई धुनलाई, येशू ख्रीष्टको रगत भयो पापलाई धुनलाई। पापैमा मरे न्याय गर्छन् पापीहरूलाई, पापैमा मरे न्याय गर्छन् पापीहरूलाई। सुनिराख है सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है। महान मुक्ति दिन्छन् प्रभु सबै मानिसलाई, महान मुक्ति दिन्छन् प्रभु सबै मानिसलाई। आओ न आओ सबै मानिस स्वर्ग जानलाई, आओ न आओ सबै मानिस स्वर्ग जानलाई। सुनिराख है सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है। सुनिराख है सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है।
ल, सबैलाई जय मसीह हजुर। मेरो नाम रुफस गुरुङ हो। धेरै कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन। र रुफस गुरुङ हो। मैले प्रभु पाएको चाहिँ 1996मा हो। के अरे ब्रुनाईमा थिएँ त्यति बेला, म जिआरईमा नोकरी गर्थेँ। त्यस बेला चाहिँ धेरै 3 वर्ष 4 वर्षको इन्सोम्निया बिमारको कारणले धेरै अलिकति फटा भएको कारणले पनि हो कि अब विश्वासीहरूलाई अलिक मन पर्दैन थियो। विशेष गरी हाम्रोमा त्यहाँ विश्वासीहरू थिए, पहिले पल्टनमा पनि थियो, त्यति मन पर्दैन थियो र अलि धेरै विरोध पनि गर्थे घरिघरि। त्यो भएर पनि होला यो गोराको धर्म मान्नेहरू कहाँबाट आयो भन्थेँ म।
त्यस कारणले गर्दा इङ्ग्लिस पनि छैन, केही पनि छैन, हावामा गोरा धर्म मान्ने भनेर भन्थेँ। अब त्यहाँ भन्ने पूर्वजहरू चाहिँ अग्रजहरू दाजुहरू हुन्छ। हाम्रो पावल दाजु यहाँ हुनुहुन्छ। पावल दाजुले घरि घरि भेट्यो भने सुनाइरहनुहुन्थ्यो। उहाँले हङकङदेखि नै खेदोइ लाउँथ्यो, उहाँले पनि भेट्यो कि सुनाउने। उहीँ हुनुहुन्छ, अहिलेसम्म जीवितै हुनुहुन्छ। अनि हाम्रो धनकुमार दाई पनि हुनुहुन्छ। अनि सबैभन्दा मैले झन् मन नपर्ने मान्छे चाहिँ तराराको जेबी दाई अहिले आएछ। ऊ चाहिँ कस्तो थियो भने यो भाइ चाहिँ अब त्यहाँबाट निस्किन्छ, बाटोमा ढुकिराख्ने के, भेटेपछि यसलाई सुनाउने भन्थे। अनि मैले चाहिँ भन्थेँ यो त यहीँ पो मन्टेछ भन्थ्यो, अर्को बाटोबाट जान्थेँ कि म, मन पर्दैन थियो। हेर्नुहोस्, अनि के हो यो बाइबल पढ्ने भन्छ, बेकारमा हावामा भन्थ्यो। तर म चाहिँ फेरि धर्म कर्म कुनै पनि नलाग्ने मान्छे हो। मेरो जीवन चाहिँ कस्तो थियो भने मेरो आत्माले के माग्छ त्यो कुरा चाहिँ मैले दिने मेरो इच्छा थियो। अनि अहिले हामीले कति राम्रो भजनहरू गायौँ सबै सुसमाचारको, र हामी संसारमा किन जन्म्यो, किन दुःख कष्ट, किन अहिलेसम्म यस्तो छ भन्ने कुराहरू हामीले केही छैन। चाहे हामी युकेमा होस्, चाहे नेपालमा होस्, संसारको जुनै भूभागमा बसे पनि हाम्रो स्थायी नगरी हुँदै होइन। त्यस कारणले गर्दा हामी परदेशी जीवन हो। त्यस कारणले गर्दा हामी अब संसारमा शरीरमा छ, हामीले उत्पत्ति 3 अध्यायको 19 पद अनुसार र हामी आदम र हावाको सन्तान अनुसार जन्मिएको कारणले गर्दा हामीले निधारमा पसिना नबगाइकन, दुःख नगरिकन हामीले यो संसारमा जीवनमा सङ्घर्ष गर्न सक्दैन। त्यस कारणले जहीँ गए पनि हाम्रो दुःख छँदैछ। हामी मृत्युसम्म, त्यो कफिन बक्स पस्नेसम्म पनि हामीले दुःखै दुःख गर्नुपर्छ। त्यही भएर प्रभुले तपाईँ हामीलाई साँच्चै नै 2026 वर्ष अगाडि यस संसारमा आइकन हामीलाई जुन उहाँको प्रेम प्रदान गर्नुभयो, यो चाहिँ ठुलो उहाँको दया हो। त्यस कारणले गर्दा मान्छेलाई साँच्चै नै धर्म र कर्म, आफ्नो जात, विभिन्न कुल, विभिन्न समस्या वर्ण लगाएर संसारमा लट्ठ बनाइसकेको मानिसहरू हुन्। अहिले पनि संसारमा मानिसहरू त्यस्तै छन्। त्यस कारणले गर्दा यस्तो समाजबाट, यस्तो जातिबाट, यस्तो धर्म कुलबाट तपाईँलाई हामीले चुनी छानी ल्याउने हुने परमेश्वर चाहिँ महान हुनुहुन्छ। यो सानोतिनो चान्चुनो कुरो छैन। अहिले हामीले भजनहरू पनि गायौँ। संसारमा सबै कुरा हामीले हात पारे तापनि आत्मा गुमायो भने केही पनि फाइदा छैन। चाहे हामी यहाँ सुनकै महल बनाऊँ, चाहे जसोसुकै पदमा पुगौँ, राम्रो कुरा हो, तर त्यो मात्रै के अरे ऊ जति होइन। त्यस कारणले गर्दा हामीले साँचो शान्ति, साँचो आनन्द र हामीले मरेपछि कि स्वर्ग कि नरक जानै पर्ने थियो, किनकि त्यस कारणले गर्दा हामीलाई परमेश्वरले चुन्नुभयो। यो चाहिँ ठुलो कुरा हो। तपाईँ हामीलाई चुन्नु छान्नु भनेको कुरो सानो कुरा होइन। न यहाँ जात रह्यो, न वर्ण रह्यो, न त धनी रह्यो, न गरिब रह्यो, न त अग्लो होचो, केही पनि हुँदैन, भेदभाव हुँदैन। यस कारणले गर्दा परमेश्वरलाई कति हामी धन्यवाद दिनुपर्छ। उहाँले हामी यो मण्डलीलाई बनाउनुको लागि साँच्चै नै 2000 वर्ष अगाडि त्यो श्रापित क्रुसमा कति दुःख कष्ट उहाँले सहनुभयो। त्यस कारणले गर्दा मानिसको हाम्रो पापहरू, हाम्रा विभिन्न प्रकारका हाम्रा रीतिथितिलाई उहाँले त्यस्तोबाट छुटकारा दिनुको लागि साँच्चै नै सजिलो थिएन। हात पाउमा काँटी ठोकिए, काँडाको मुकुट पहिराइदिए, उसलाई खकारेर थुकेको देख्छौँ, कति गिल्ला गरे, उसलाई कति कोर्रा हाने, कतिसम्म गरे, उसलाई तिर्खा लाग्दा पनि उसलाई पित्त मिसाएर उसलाई पानी पिउनु दिएको छ। यस कारण त्यति साह्रो हामीलाई माया गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा हामी उहाँको सेवा कसरी गर्ने हो त? संसारमा छ, शरीरमा छ, दुःख त छ, रोग छ, बिमार छ, हरेक कुराहरू छ, तर पनि हामी परमेश्वरलाई हेर्छौँ, जसले यो आकाश र पृथ्वीहरू बनाए। अहिले घाम लागिरहेको छ, रातको समयमा जुन तारा लागिरहेको छ, यो कसो एकदमै दाउदले खण्डन गर्छ भजन सङ्ग्रह पुस्तकमा। त्यस कारणले गर्दा उहाँको परमेश्वरलाई हामीले पाउनु भनेको चान्चुने कुरो होइन, एकदम ठुलो कुरो छ। के लानु छ र हामीले? त्यस कारणले गर्दा परमेश्वरले हामीलाई एकतामा, दीनतामा, नम्रतामा, सहनशीलतामा हामीलाई राखेर आजसम्म राख्नुभएको नै हामी बडो प्रभु एकदमै आभारी छौँ अनि प्रभुलाई हामी धन्यवाद चढाउँछौँ। यसै कारणले गर्दा आज अघि हाम्रो प्रार्थना पनि उठाउनु भएको थियो। यो पहिलो कोरिन्थीकै पुस्तकमा हामीले अब त्यही पुस्तकबाट हामी हेरौँ। 10 अध्यायको 31 पद फेरि पनि पढिदिनुहोस् त, अनि 31, 32, 33 पदलाई पढिदिनुहोस् त। हजुर। ल म पढिदिन्छु है। अब यहाँ अलि सुन्यो, उहाँको माइक रहेनछ कि। पहिलो कोरिन्थी 10:31 र 32, 33मा म पढिदिन्छु है। यसकारण चाहे तिमीहरू खाओ, चाहे पियो, चाहे जेसुकै गर, सबै कुराहरू परमेश्वरकै महिमाको निम्ति गर। र अर्कोमा के भनेको छ भने फेरि 32मा, तिमीहरूले ठेस नखुवाऊ, न यहुदीहरूलाई, न त ग्रिकलाई, न त परमेश्वरको मण्डलीलाई। यहाँ वार्निङ पनि छ फेरि। अर्को कुरा फेरि के छ भने, जसरी म पनि तिमीहरूले मुक्ति पाऊँ भनेर आफ्नै फाइदा खोज्दिनँ, तर धेरैजनाको फाइदा खोज्दै सबै मानिसहरूलाई सबै कुरामा खुसी राख्दछु। यस कारणले गर्दाखेरि हामी संसारमा छौँ, शरीरमा छ, कति कुराहरू हामीले खुसी राख्नु पनि सिक्नुपर्छ। र जो प्रभुको दासहरू हुनुहुन्छ, दासीहरू हुनुहुन्छ, हामीले कति हाम्रो छोराछोरीलाई, हाम्रा इष्टमित्रहरूलाई, कति मण्डलीका दुर्बलहरूलाई, वृद्धहरूलाई हामीले खुसी पनि राख्नु सिक्नुपर्छ भन्छ क्या बाइबलले। तर यसको बिचमा फेरि एउटा वार्निङ राखिदिएछ, ठेस चाहिँ नखुलाऊ है भन्छ क्या। त्यसमा धेरै प्रकारको त्यसको कुरा छ। के भन्छ भने सबै कुरा गर तर धन्यवाद सहित महिमा गर भन्छ। यस कारणले गर्दाखेरि यो कलस्सीको पुस्तकमा पढिदिनुहोस् 3:17 एक दुईवटा वचन पढेर हामी बस्छौँ। सो प्रभु दासले भनेर मात्रै यहाँ आएको, न त म त्यति योग्य त होइन, प्रार्थना गर्नुहोस्।
अनि वचनमा वा काममा तिमीहरू जे पनि गर्दछौ उहाँद्वारा परमेश्वर र पितालाई धन्यवाद चढाउँदै सबै कुरा प्रभु येशूकै नाममा गर।
सबै कुराहरू प्रभु येशू मसीहकै नाममा गर भनेर भन्छ। जे पनि हामीले गर्छौँ र परमेश्वरको उहाँको नाम अनुसार एकदमै उहाँको महिमा हुने तरिकाले तपाईँ हामीले जिउनुपर्छ र गर्नुपर्छ, खानुपर्छ र बोल्नुपर्छ भनिकन भन्दछ। त्यस कारणले गर्दा प्रभुले हामीलाई सहायता गरेको। त्योभन्दा पनि ठुलो चाहिँ के हुन्छ यहाँ, एक अर्कामा, एक आपसमा गहिरो प्रेम चाहिँ राख्ने गर पनि भन्छ प्रभुको वचनले। पढिदिनुहोस् त, पहिलो पत्रुसको 4:8 पदमा होला, पढिदिनुहोस् त।
अनि सबै कुराहरूभन्दा बढी आपसमा गहिरो प्रेम राख, किनकि प्रेमले चाहिँ असङ्ख्य पापहरू ढाक्नेछ।
त्यस कारणले गर्दाखेरि सबैभन्दा पनि खाऊ पिउ जेसुकै गर, तर पनि सबैभन्दा गहिरो एकअर्कालाई प्रेम गर भन्छ। त्यस कारणले गर्दा हामीले त्यति मात्र होइन, के अरे एकदमै पवित्र चुम्बनले एकअर्कालाई प्रेम गर्नुपर्छ भन्छ। त्यही पुस्तकमा होला, यहाँ कहाँ छ भने 1 अध्यायको 22 पद पढ्नुहोस् त।
भाइहरूलाई निष्कपट प्रेम गर्नका लागि आत्माद्वारा सत्यता पालन गरेर तिमीहरूले आफ्ना मनहरूलाई शुद्ध पारेका छौ। यसै कारण एक अर्कालाई चोखो हृदयले गहिरो प्रेम गर।
सबैभन्दा गहिरो प्रेम गर भन्छ। अब यस कारणले गर्दाखेरि तपाईँ हामीको यो मण्डली छ नि, किनभने हाम्रो अगुवा नै परमेश्वर पिता हुनुहुन्छ अनि उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो। हाम्रो निम्ति त्यति साह्रो उहाँले आफ्नो प्राण त्याग्नुभयो र मरेर गाडेर बाउठेर जानुभयो, एक दिन आउनुहुनेछ। त्यस कारणले गर्दाखेरि त उहाँले एउटा हामीलाई के सल्लाह दिएको छ भने चोखो हृदयले एकअर्कालाई प्रेम गर। अब यो प्रेमको सम्बन्धमा चाहिँ मै प्रेम गर्नु नसक्ने फेरि प्रेमको वचन दिने भन्छ होला शैतानले, अन्धकारको शक्तिले, होइन? तर म त्यसको लागि के गर्दैछु, लड्दैछु। हेर्नुहोस्, प्रेम भन्ने कुरो सजिलो छैन यो प्रेम। फेरि तपाईँ हामीले रहबोतले हामीलाई बोलाएर चाहिँ प्रेम गरेर खुलायो, बहुत राम्रो भन्ने कुरा यो त्यतातिर जानु हुँदैन। प्रेम चाहिँ कस्तो भने जसले खान दियो उसले दियो, जसले प्रेम गर्यो उसले दियो, के आवश्यकता थियो उसले चाहिँ पूर्ति गर्यो, त्यो चाहिँ प्रेम होइन। उसलाई मात्रै माया गर्ने प्रेम होइन। जसले मलाई माया गर्दैन, जसले मलाई चाहिँ घृणा गर्छ, उसले चाहिँ प्रेम गर्नु सक्नुपर्छ। तपाईँ हाम्रो हृदय यो चाहिँ हुनुपर्छ। प्रभुले सिकाएको प्रेम चाहिँ त्यो हो, नत्र भने त्यो अरू प्रेम त संसारको मान्छेले गरिरहेको छ। प्रेम चार प्रकारको प्रेम हुन्छ। मैले यो थ्योडोर भाइजीदेखि पहिला वचनमा सुनेको, मैले बुझेको थिएन र अचेल भोलि भर्खर बुझ्दैछु। प्रेम चार प्रकारको प्रेम हुन्छ। त्यो चाहिँ एउटा हिब्रू भाषामा, मैले कहीँ गल्ती हुन्छ कि यहाँ लेखेर पनि राखेको छु कि मैले त्यो गल्ती हुन्छ कि भनेर, यहाँ सुन्नुहोस् है। एउटा हिब्रू भाषामा चाहिँ तोर्गे लभ भन्दो रहेछ क्या। तोर्गे लभ भनेको चाहिँ चाँडा प्रेम हुन्छ है मानिसमा, संसारमा। तोर्गे लभ भनेको चाहिँ हस्बेन्ड एन्ड वाइफ भित्रको प्रेम हो। ठटाठोटो पनि पर्छौँ, के के पनि हुन्छौँ, तर अब श्रीमान श्रीमतीको बिचमा एउटा प्रेम चाहिँ हुन्छ। त्यो एउटा, त्यसलाई चाहिँ भन्छ हिब्रू भाषामा तोर्गे भन्दछ। सायद त्यो गल्ती भयो कि काहीँ भयो, सुधार्नु होला। अर्को चाहिँ के भन्छ भने इरोध लभ भन्छ। इरोध लभ भनेको चाहिँ कसैले मलाई माया गर्यो भने म उसलाई माया गर्ने, कसैले मलाई समस्या परेकोमा खाँचो गरेर पुरा गरिदियो भने उसलाई माया गर्ने। यो मैले जति पनि अहिले भन्दैछु यो चाहिँ संसारीको प्रेम हो। अर्को चाहिँ फिलियो लभ भन्दो रहेछ। त्यो फिलियो लभ भनेको चाहिँ हाम्रो नाता गोताभित्र प्रेम गर्ने के, अब कति ससुरालीपट्टि, भान्जा भान्जीपट्टि, उता दाजुभाइपट्टि, आफ्नो साइनो सम्बन्धभित्रको प्रेमलाई चाहिँ फिलियो लभ भन्दो रहेछ। लास्टमा आयो, तिनवटा त प्रेम त सकियो, लास्टमा चाहिँ अगापे प्रेम भन्छ। यो अगापे प्रेम चाहिँ मण्डलीमा एकदम बिरलै पाइन्छ, सकिँदैन। मैले पनि यहाँ तपाईँहरूसँग ठुल्ठुलो कुरा त गर्ने हो, तर अन्धकारको शक्तिले मलाई भन्छ तैँले सक्छस् के, यत्रो रहबोत मण्डलीलाई त भ्रममा त पारेको छैनस्, ठुलो ठुलो कुरा त माइकमा बोल्दैछस्, तर तेरो चाहिँ प्रेम कतिको छ त भनेर मलाई टेस्ट पनि आउँछ। त्यस कारणले गर्दा मैले मुखले मात्रै बोल्ने हुँदैन, हृदयबाट मैले सक्नुपर्छ। यदि त्यो सकेन भने प्रभुको प्रेम, प्रभुको सेवा गर्नु गाह्रो पर्छ। त्यस कारण तपाईँ हामी चाहिँ जसले मलाई घोच्छ नि, जसले मलाई दुःख दिन्छ, जसले मलाई घृणा गर्छ, उसलाई प्रेम गर्न सक्नुपर्छ। यो तपाईँ हाम्रो दायित्व जिम्मेवारी हो। यो संसारको धर्म कर्मको प्रेम होइन। त्यस कारणले तपाईँ हामी बाइबल पढेर खानु राम्रो हो, तर पालन गर्नु सकेन भने यो कामै छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी भ्रममा अहिले संसारले नपारेको हुन् त हामीले प्रार्थना गर्नुपर्छ। त्यस कारणले गर्दा यो कुरा चाहिँ मत्तीको पुस्तक 5 अध्यायमा म पढिदिन्छु है। 5 अध्यायको 44 पदमा के भन्छ भने, 43-44 पदमा, तिमीहरूले सुनेको छौ, यो भनेको छ, तिमीले आफ्नो छिमेकीलाई प्रेम गर र आफ्नो शत्रुलाई घृणा गर भन्छ। 43मा छिमेकीलाई प्रेम पनि गर भन्छ, फेरि शत्रुलाई घृणा पनि, आफ्नो शत्रु अरे। फेरि त्यहाँ बुझ्नुपर्छ कुरा चाहिँ नि, आफ्नो शत्रु कस्तो खालको वचन के बुझ्नै गाह्रो क्या। आफ्नो शत्रु चाहिँ को हुन्छ हौ भन्दाखेरि सबभन्दा शत्रु कहाँ हुन्छ? म भित्र छ क्या यहाँ शत्रु। यति छली हुन्छ त्यो, यति छली हुन्छ, मैले जति सेवा गरे पनि, उपवास गरे पनि, वचन दिए पनि एक सेकेन्डमा मलाई छल गर्छ त्यसले। त्यो शत्रुलाई हो घृणा गर्नु भनेको, बाहिरको मान्छेलाई होइन। त्यो शत्रु एकदम डेन्जर हो, एभ्रीवानसँग त्यो छ। त्यस कारणले त्यसले तपाईँ हामीलाई किन पस्ताप गर्छौँ मण्डलीमा, परिवारमा, किन हामी एकजनामा किन पस्ताप गर्छौँ भने त्यसले छल गर्छ क्या, बहुत छल गर्छ। एकैछिनमा बोलीमा, लाइफाइमा, सोच विचारमा, सेवकाईमा, केमा केमा त्यसले चुकाइहाल्छ, गिराइहाल्छ। त्यस कारणले त्यो शत्रुलाई चाहिँ के गर, घृणा गर भने त्यो हामी भित्र छ त्यो शत्रु, त्यसलाई चाहिँ हामीले पुरा न्यूनीकरण गर्न सक्नुपर्छ, कन्ट्रोल गर्न सक्नुपर्छ। अर्को 44 अध्यायमा के भन्छ, तर म तिमीहरूलाई भन्दछु आफ्नो शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ, तिमीहरूलाई घृणा गर्नेहरूलाई भलाइ गर, अनि तिमीहरूको बदनामी गर्नेहरूलाई तिमीहरू सताउनेहरूको निम्ति प्रार्थना गर। कति राम्रो यो प्रभु येशू मसीहकै मुखबाट बोलेको वचनहरू हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले नि शत्रुलाई माया गर्नु भनेको चाहिँ बाहिरको हो, यो आफूभन्दा फाल्टो मान्छे। तपाईँ हामीलाई जसले विभिन्न अवरोधहरू, बाधाहरू दिइरहन्छ, घृणाहरू गरिबस्छ, जसले हेला गरिरहन्छ, प्रेम गर्नु गाह्रो छ। त्यस कारणले गर्दा हामीले पुरा पुरा परमेश्वरको वचन पढेन र जानेन भने, बुझेन भने हामीले शत्रुलाई प्रेम गर्न सक्दैन। त्यस कारणले गर्दा यो कुराहरू हामीले गर्छ। त्यस कारणले गर्दा अघि हामीले पढ्यौँ, यो फिलियो लभको विषयमा हामीले पढ्यौँ। त्यस कारणले पढिदिनुहोस् त, यो 45 र 46मा के भन्छ भने, तिमीहरू स्वर्गमा हुने तिमीहरूको पिताको सन्तान हुनेछौ, किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गराउनुहुन्छ अनि धर्मी र अधर्मी दुवैपट्टि झरी वर्षाउनुहुन्छ। हेर्नुहोस् त, अहिले घाम लागिरहेछ, के तपाईँ हाम्रो विश्वासीको लागि मात्रै हो र?
यो सबैको लागि यहाँ मर्डरहरू पनि छन्, ज्यानमारा पनि होला। पृथ्वी यो अहिले हामी यहाँ पिकनिक खाने कस्ता कस्ता मान्छेहरू आएछन् उपरतिर हाम्रोतिर भनौँ हेऱ्यौँ भने उनीहरूको आत्मा कस्तो कस्तो छ। तर परमेश्वरले पक्षपात गर्नु, सबैलाई झरी दिनुहुन्छ, सबैलाई अक्सिजन दिनुहुन्छ, सबैलाई पानी दिनुहुन्छ, सबैलाई घाम दिनुहुन्छ। यस कारणले गर्दाखेरि यति साह्रो सल्लाह दिएको छ कि अनि 46 पढ्छौँ, किनकि तिमीहरू आफूलाई मात्रै प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ र? के महसुल उठाउनेले पनि त्यसै गर्दैन र? अनि 47 अनि तिमीहरू आफ्नो दाजुभाइहरूलाई मात्रै अभिवादन गर्छौ भने तिमीहरू अरूले भन्दा के बढी गर्दछौ? के महसुल उठाउनेले त्यसै गर्दैनन् र? यसकारण जसरी स्वर्गमा हुने तिमीहरूको पिता सिद्ध हुनुहुन्छ त्यसरी नै तिमीहरू सिद्ध हौ। यस कारणले गर्दा यही कुराहरू गर्छ। अनि हाम्रो पावल प्रेरितले पनि त्यही प्रभु येशू मसीहको नक्सालाई टेकेर उहाँले पनि त्यही बातहरू गर्नुहुन्छ। अब सब वचन पनि धेरै छ, तापनि आज तपाईँ हामीले यो सेवा पायौँ, प्रभुलाई धन्यवाद होस्। सायद यो प्रभुले ठहराइदिएको समय पनि होला। मलाई नि यहाँ त्यो केरासी दाजुले एकचोटि कुरा त गर्नुहुन्थ्यो, तर पनि यसो विचार गरेँ, फेरि हाम्रो डेभिडले पनि त्यही कुराहरू गरे। अनि मलाई भयो एउटा वचन पढिदिनु त, भजनसङ्ग्रह 118 को 23 र 24 पद।
यो परमप्रभुबाट भएको हो, हाम्रो दृष्टिमा यो अद्भुत छ। यो दिन परमप्रभुले बनाउनु भएको हो, यसमा हामी रमाउनेछौँ र आनन्दित हुनेछौँ।
कति राम्रो छ यहाँ। यो परमप्रभुबाट भएको हो, हाम्रो दृष्टिमा अद्भुत छ। यो दिन परमप्रभुले बनाउनु भएको हो, यसमा हामी रमाउनेछौँ र आनन्दित हुनेछौँ भनिकन यहाँ भजनकारले भन्दछ। यस कारणले गर्दाखेरि परमप्रभुले दिनुभएको दिन हो। अब अर्को आउनुहोस्, यहाँनिर के छ, उपदेशक पुस्तकमा आउनुहोस् त। यहाँ के छ भने यहाँ पढौँ त, पढिदिनुहोस् त। उपदेशक 3 अध्यायको 13 पद पनि पढिदिनुहोस् त।
हरेक मानिसले खाओस्, पियोस् र आफ्नो सारा परिश्रमबाट असल कुरा उपभोग गरोस्। यो चाहिँ
म पढिदिन्छु है। हरेक मानिसले खाओस् पियोस्, आफ्नो सारा परिश्रमबाट असल कुरा उपभोग गरोस्। यो चाहिँ परमेश्वरको दान हो पनि भन्दछ। हेर्नुहोस्, अब यो परमेश्वरको दान पनि भन्दछ। अब अर्को 5:18-19 पनि होइन, म पढिदिन्छु है। 5 उपदेशक 5:18 तपाईँले बाइबलमा त हेर्नुहोस्। मैले देखेको असल र सुन्दर कुरा हेर, परमेश्वरले मानिसलाई दिनुभएको त्यसको सारा जीवनभरि त्यसले खाओस् र पियोस्, सूर्यमुनि आफूले मेहनत गरेको सारा परिश्रमबाट असल कुरा उपभोग गरोस्, किनभने त्यसको यो भाग हो। हरेक मानिसका निम्ति जसलाई परमेश्वरले धन र दौलत दिनुभएको छ र त्यसलाई त्यसबाट खाने आफ्नो भाग लिने र आफ्नो परिश्रममा आनन्दित हुने शक्ति पनि दिनुभएको छ। यो परमेश्वरको दान हो भन्छ। त्यस कारणले गर्दा यो सुलेमानले यो अनुभव गरेको कुराहरू र उहाँले लेख्नु भएको कुराहरू हो। त्यस कारणले गर्दाखेरि के हो, फेरि वार्निङ पनि लेखेको छ क्या, कस्तो छ भने नि यहाँ कस्तो यो बाइबलको वचन चाहिँ एउटै मात्रै हेरेर नहुने रहेछ, वार्निङ पनि छ फेरि। त्यस कारणले गर्दा यो पहिलो तिमोथी 6:17 म पढिदिन्छु है। जो यस संसारमा धनवान छ तिनीहरूलाई आज्ञा देऊ, तिनीहरू अभिमानी नहुन् र चञ्चले नहुनु, धनमाथि होइन तर जीवित परमेश्वरमाथि भरोसा राखुन्, जसले हाम्रा आनन्दको निम्ति हामीलाई सबै थोकहरू प्रशस्त गरी दिनुहुन्छ भने। यस कारणले गर्दाखेरि यो पावलले यो कुराहरू चेतावनी दिएको हामी देख्छौँ। यो कुरा मैले भन्दाखेरि तपाईँहरू पनि कति सेवा गर्नुभएको होला, पुरानो हाम्रो दाजुहरू हुनुहुन्छ। हामी युकेमा सबै काम गर्छौँ, दुःख गर्छौँ, सबैको हाम्रो गाडी घोडाहरू छन्, जग्गा घरहरू पनि छन्, पैसा पनि दुई चार पैसा कमाएको हुन्छ। तर तपाईँ हामी समय समयमा नेपालमा गएर यसो पहाडी इलाकातिर सेवा पनि गर्नु जानुपर्ने रहेछ। कति दुःख लाग्यो मलाई। अनि म त यहाँ त पहिला के गर्थेँ भने मैले त्यो भिजिट नजानुसम्म मेरो गाडी 2 वर्ष कुदाएपछि मन पर्नु छोड पर्थ्यो, किन अरूले राम्रो राम्रो गाडी कुदाउँथ्यो, त्यो गाडी चाहिँ लोभ लाग्थ्यो। अनि त्यो गाडी पो कुदाउनु पाए त हुन्थ्यो, यो गाडी त अलि नराम्रो नराम्रो देखियो, साथीको कति राम्रो छ सुललाई कुद्ने, मेरो त के हो खतरा खतरा जस्तो छ, काम त गरिरहेछ, मन त्यस्तो हुने क्या। अनि अरूले के गरेको त्यो चाहिँ फेरि मैले बजारमा देख्थेँ, कहीँ पनि देख्थेँ, लोभ लाग्थ्यो, मान्छेको स्वभाव हो नि। अनि लुगाहरू जुत्ताहरू किन्दा पनि दामी दामी किन्नु मन पर्थ्यो मलाई, त्यो पनि हो। त्यस कारणले गर्दाखेरि तर म त्यो जब भिजिट गर्ने मौका पाएँ, राजविराजपुर आयो एकचोटि 1-1.5 महिना छुट्टीमा, कहिले कहाँ जा भन्छ मण्डलीले, कहाँ जा भने त्यहाँ पठाउँछ। देख्दाखेरि पो म त प्रभुले बात गर्नुभयो कि, अनि बात गर्दाखेरि त त्यहाँदेखि पश्चाताप पनि गरेँ, हे प्रभु बरु मेरो त लुगा त वार्डरोबभरि छ, जुत्ता पनि दामी दामी छ, घडी पनि छ, गाडी पनि अर्को अर्को कुदाउनु मनपर्छ, के हो प्रभु यहाँ त बिचरा विश्वासीहरूको त चर्च पनि के हो सबै भाटाको रहेछ, बिचरा सकि नसकी भई नभई उनीहरूले हामीले यति साह्रो स्वागत गर्छ, परमेश्वर आएको जत्तिकै माया गर्छ। तर उनीहरूको त्यो चर्चभित्र पस्ने पनि यस्तो तगारो तान्ने पो रहेछ, हामी माथि गाईबस्तुको त्यो खुड्किलो लाउने बिचरा त्यस्तो छ। आउँछ सबै परमेश्वरलाई देखेर आउँछ सेवा। बिचरा भरे खाने छ कि छैन, के छ कसो छ, अब मैले फिक्री गरेँ त होइन। अनि मैले चाहिँ के पछिबाट त नि आएँ, आएपछि म बजारमा गएको, त्यो पहिला मेरो जुन अभिलाषा थियो नि, त्यो अभिलाषा त फट्टै किन्नु गयो, त्यो पहिला भएको त्यही झस्को आउँछ क्या, यहाँ डम्मै आउँछ। तैँले बरु ठिकै छ त, तेरो लुगा त थुप्रो छ त हौ, त्यो लुगा किन्ने पैसा चाहिँ बरु थोरै भए नि त्यहाँ पठाइदिएन भन्ने आउँछ कि, तर पठाउनु चाहिँ सकेको छैन। कस्तो विडम्बना, दुःख लाग्दो कुरा। अनि म अस्ति घन्टे खोला भन्नेमा फेरि लास्टमा अस्ति फर्स्ट नाइट सर्भिस त्यहाँ पठायो, त्यहाँ पनि फेरि देखेँ, बहुत चित्त दुख्यो। जिम्मेवारी आज त राति त यो चर्चमा त मलाई त माने चिसो त्यस्तै खोलाको बगरमा चर्च छ, त्यो सियोनले बनाइदिएको। अनि त्यहाँ त सुत्छु भन्यो, त्यो बेलुका भएपछि त बाहिरको चिसोले भित्रको मान्छेको तापक्रमले टिनबाट सबै पानी चुहिसक्यो, अब कहाँ सुत्ने? अब म चाहिँ डायबिटिक भएको मान्छे, रोगी मान्छे, आफ्नो शरीरको वास्ता पनि गर्नु पर्यो। अनि जिम्मेवारी घरतिर पो जानु पर्यो भनेर यसो गरेर हेर्छु, कोठा कहीँ पनि देख्दिनँ, सबै भुइँ मात्रै छ। फेरि बाटोमा गाडी हिँडेको पनि छ्याङ छ्याङ देख्छ। बहुत दुःख लाग्यो। त्यहाँ के गर्नु, त्यहीँ सुतेँ गएर। अन्त छोरी मान्छे एक साइडमा, छोरा मान्छे एक साइड सुत्यो। बिचरा डम्मा थियो, 60-70 जना झन्डै थियो होला नानीहरूसँग। अनि उनीहरू त बेलुका चाहिँ लु है 6 बजे चाहिँ उठेर बिहानै 5:30देखि उठेर प्रार्थना गर्ने भनेको, उनीहरू त 3:30मै उठेर प्रार्थना गर्नु थाल्यो त्यहाँको विश्वासीहरू त। अनि म त छक्कै परेँ, होइन यिनीहरू त बिहानै पो उठेर हल्ला गर्नु थाल्यो, सुत्नै दिएन त भने। भरे त उनीहरू त के रहेछ भने प्रार्थना गरे त, प्रभु म त गएर मेलो जानुपर्ने छ, अर्काको घर बनाउनु जानुपर्ने छ, सेवा त मिल्नु पर्ने थियो तर नसकिने भयो, कसैको घाँस हाल्नु पर्ने रहेछ, घाँस काट्नु जानुपर्ने रहेछ। त्यो देखेँ मैले त सिमसारादेखि माथि कहाँ कहाँबाट आएको विश्वासीहरू रहेछन्, त्यो देखेँ। अनि ठिक छ भने त्यहाँदेखि बिहान उठ्यौँ अनि सेवा गऱ्यौँ। विचार त्यसो गरेर उनीहरू जानुभयो कतिजना। भरे बिहानको सेवा गर्दाखेरि त्यही 15-20 जना मात्रै थियो, 60-70 सबै गइसक्यो। आफ्नो काम हुन्छ बिचरा, कहाँ जानुपर्ने के के गर्नुपर्ने, त्यसरी गएछ। त्यस कारणले गर्दाखेरि यो प्रभुले वचन हामीलाई दियो त्यहाँ। यो आउनुहोस् त प्रकाशको पुस्तकको 3 अध्यायमा, 3 अध्यायको 15 पददेखि पढ्छु है म, तपाईँले यहाँ अरू पढ्नु लाउँदाखेरि नसुनिँदो रहेछ। प्रकाश पुस्तक 3 अध्यायको 15 पदमा एउटा लाउडेसियाको मण्डलीलाई चाहिँ एउटा सूचना छ, सम्झना गराउनुहुन्छ क्या। तिम्रो कामहरू म जान्दछु, किनकि तिमी न तातो छौ न चिसो, अथवा तातो भएको भए हुने थियो अथवा चिसो भएको भए भनेर भन्दछ यो वचनले। 16मा यसरी नै तिमी चिसो न तातो छौ, मन तातो भएको हुनाले आफ्नो मुखबाट थुकिदिन्छु भन्छ। यो त मलाई एकदमै लाग्यो, एकदमै लाग्यो। अनि मैले यसो सोचेँ, यत्रो उमेर भइसक्यो, अब जाने बेला नि भयो, उमेर पनि 70 पुगिसक्यो, अब के हो यस्तो भनेर। अनि म त तातो न चिसो। अनि यो चमेराको कथा जस्तो पो मैले सुनेको थिएँ क्या पहिला। चमेरा चाहिँ सृष्टि गर्दाखेरि अन्य जातिले भनेको है, यो फेरि अन्य जाति हुँदै सुनेको, उनीहरूको भगवान्ले बनाएर चमेरालाई त मुसा हुन्छस् कि चरा हुन्छस् भन्दाखेरि मुसा पनि हुन्छु भनेर चरा पनि हुन्छु भनेर। समय आयो, ल कुन फाइनल गरिस् भन्दा त कुनै पनि गर्नु सक्यो, मुसा पनि माग्यो चरा पनि माग्यो, त्यो भएर उसलाई चाहिँ चमेरा बनाइदिएको अरे। अनि लु तँ त दिनमा उड्नु पाउँदैनस् है, दिनमा उडिस् भने तँलाई सारा उज्यालोमा तँलाई देख्छ, तँ बदनाम हुन्छ, तँ चरा पनि होइन मुसा पनि होइन भनेपछि धोन्द्रोतिर गुफातिर गएर उँधो मन्टे झुन्डेर बस्छ। जब रात पर्छ त्यो उड्छ। तपाईँ हामीले कति देखेको हो। अनि यो वचनले त मेरो जीवनमा पो देखायो। विश्वासी त भएँ त प्रभु सेवा एकातिर, मेरो विचार एकातिर, काम एकातिर छ। यस कारणले गर्दा स्वर्ग चाहिँ जान्छु भन्ने त कता हो कता हो, जिलिन गाँठी छ। अनि म त त्यही चमेरा जस्तै हुने होइन, थुकिदिन्छु भने त त्यही होला भन्ने मलाई चाहिँ आफ्नो, हुन त प्रभुले भन्छ कि भनेन, तर मलाई चाहिँ त्यस्तो भयो बहुत। मैले अनि त्यहाँ पछ्ताप पनि गरेँ। त्यस कारणले गर्दा फेरि यहाँ के भन्छ भने 17मा, तिमीहरू भन्छौ म धनी छु, धनवान भएको छु र मलाई कुनै कुराको खाँचो छैन, तर आफूलाई अभागी र दयनीय, कङ्गाल, अन्धा र नाङ्गो छौ भने तिमी जान्दैनौ। 18मा म तिमीहरूलाई सल्लाह दिन्छु, धनी हुनुलाई मबाट आगोले खारिएको सुन किन, अनि वस्त्र पहिरिनलाई आफ्नो नग्नताको शर्म ढाकी नदेख्न तिमीले वस्त्र किन र आफ्नो आँखामा मलमपट्टि लगाऊ भन्छ। यस कारणले गर्दाखेरि यो कुराहरू गहिरो रूपमा जाँदिनँ वचन, अब किनभने समय सकियो। समय सकेपछि मैले त्यो भनिरहनु जरुरी छैन, तपाईँहरूले बुझिसक्नु भएको छ। यसै कारणले गर्दाखेरि अर्को कुरा हामी एउटा पद पढौँ त, यो उपदेशकको 11को 9 र 9 पढ्दा र 10 पद म पढिदिन्छु है ल। हे जवान हो, हे जवान मानिस, आफ्नो जवानीमा आनन्द गर अनि आफ्नो जीवनको दिनहरूमा तिम्रो हृदयले तिमीलाई आनन्दित तुल्याऊ अनि आफ्नो हृदय इच्छा अनुसार र आँखाहरूको दृष्टि अनुसार हिँड।
तर तिमीले जानिराख, यी सबै कुराहरूको विषयमा परमेश्वरले तिम्रो न्याय गर्नुहुन्छ भन्छ। त्यस कारणले हाम्रो जवान छोराछोरीहरूलाई पनि, तपाईँहरूको पढ्नु भएको छ, राम्रो राम्रो जब पाउनु भएको छ, कतिले गर्दै हुनुहुन्छ, यो देशमा हामी आएको छौँ। त्यस कारणले गर्दा तपाईँ पनि किन यो देशमा आयौँ, हामी किन ल्यायो, त्यस कारणले तपाईँ हामीले यसको बेनिफिट पनि उठाउनुपर्छ। त्यस कारणले तपाईँहरूले हाम्रो जवानहरूले एकदमै सोचेर सेवा गर्नुपर्छ। त्यस कारणले गर्दा उहाँहरूले हामीबाट के चाहेको, प्रभुको इच्छा के हो, त्यो इच्छा चाहिँ हामीले बुझ्नुपर्छ। अनि यसै कारण आफ्नो हृदयबाट चित्त दुखाइ हटाऊ र आफ्नो शरीरबाट खराबी पर सार, किनभने बाल्यावस्था र जवानी व्यर्थै हुन् पनि भन्छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू तपाईँहरू जवानहरूलाई सल्लाह छ। र अर्को कुरो फेरि 12 अध्यायमा हामीले पढिराखेको कुरा हो। 12 अध्यायमा चाहिँ के भन्छ 1मा चाहिँ, अनि आफ्नो जीवनको दिनहरूमा ती खराब दिनहरू आउनुभन्दा पहिल्यै र ती वर्षहरू नजिक आउनुभन्दा अघि नै जुन घडी तिमीले भनेछौ यी कुराहरू मलाई कति पनि आनन्द छैन, तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर भन्छ। यो 12 अध्यायमा तपाईँहरूले पढ्नुहोस्। जवानहरूले हामीलाई को बुढा को जवान को घाइते को बिरामी भन्दैन, मृत्युले अचानक हामीलाई छोपेर लान्छ। हामीले गर्छु भनेको कुरा पनि गर्नु सकिँदैन। त्यस कारणले गर्दा समय हुँदै उमेर हुँदै हाम्रो परमेश्वरलाई प्रार्थना गरौँ र हामीले जति सक्छौँ चित्त नदुखाई हामीले चाहिँ जग्गा जग्गामा ठाउँ ठाउँमा हामीले केही न केही प्रभुको सेवा गऱ्यौँ भने तपाईँ हामीले पनि त्यसको भाग परमेश्वरले राखिदिनुहुन्छ, मान्छेले राखिदिँदैन। त्यस कारण प्रभुको त्यो एउटा इच्छा छ त प्रभुले हामीले सहायता गरेको न है। त्यस कारणले गर्दा यो विलापको पुस्तक 2:27 पनि म पढिदिन्छु, अब त्यहाँदेखि हामी अन्त गर्छौँ ल। विलापको पुस्तक 2:27 के भन्छ भने, आफ्नो जवानीको दिनहरूमा जुवा बोक्नु मानिसको निम्ति असल हो भन्छ। अनि परमेश्वरले पनि फेरि जवानीहरूको सेवा चाहिँ भजन सङ्ग्रह दाउदले भन्छ भयङ्कर रुचाउनुहुन्छ परमेश्वरले। हामीहरूबाट भन्दा पनि हाम्रो जवान छोराछोरीहरूबाट परमेश्वरको सेवा गरेको साह्रै नै मन पराउनुहुन्छ परमेश्वरले। फेरि कसले मन पराउँछ? अन्धकारको शक्तिले झन् साह्रो मन पराउँछ, उसले त छोड्नै मान्दैन। हेर्नुहोस् कसलाई प्रयोग गर्छ अहिले? जवानहरूलाई। हामीले विगत दिनमा नेपालमा देखेनौँ जवानहरूलाई प्रयोग गरेर कति हत्या भयो। जहीँ पनि जवानलाई अहिले लडाइँ भयो युक्रेन र रसियाको बिचमा, हामी जस्तो बुढोलाई लाँदैन, तपाईँहरू चाहिँ जवानलाई लान्छ। भोलि के हुन्छ यो देशमा पनि थाहा छैन। तपाईँ हामीहरू नानीहरू होसियार हुनुहोस्, सारा संसारको मान्छे यहाँ छन्। अब व्यवस्था 28 अध्यायमा हामी जाँदैनौँ, त्यहाँ गएर हेऱ्यौँ भने पाइन्छ। त्यस कारणले गर्दा श्रापित भएपछि परमेश्वरको भवनलाई, गिर्जाघरलाई मूर्ति घर र पार्टीको घर भवनको बनाएपछि कस्तो होला? परमेश्वरले यो देशलाई शिखर बनाएर राख्नुभएको, एकदम उनीहरूलाई वर्ण पनि गहुँ गोरो बनाएर राख्नुभएको, तर उनीहरूको हृदय के छ? कोइला भन्दा कालो छ भन्छ विलापकै पुस्तकमा पढौँ। त्यस कारणले गर्दा सुन कसरी बिग्रिएर पित्तलमा परिणत भयो भन्छ। त्यस कारणले तपाईँ हामीले यहाँ त्यसै ल्याएको होइन है, युकेको सिटिजनसिप प्राप्त गर्नु होइन, तपाईँ हामी चाहिँ परमेश्वरको सेवा इच्छा गर्न ल्याएको हो। यदि परमेश्वरको इच्छा छैन भने तपाईँ हामी हाम्रो देशको लागि प्रार्थना गर्नुपर्छ। भएन भने यो देशमा भएन भने प्रभुले फेरि के गर्नुहुन्छ? फेरि रिस्टोर गर्नुहुन्छ उहाँ नेपाल। यहाँ प्रभुले क्रोध खनाउनु भन्यो भने खन्याउनु भन्दा अगाडि तपाईँ हामीलाई फेरि रिस्टोर गर्नुहुन्छ। राज्यहरूलाई चलाउँछ, नेताहरूलाई चलाउँछ, हामीले उनीहरूको लागि प्रार्थना गर्नुपर्छ। यदि यो देशमा क्रोध खनिने हो भने तपाईँ हामीलाई फेरि जुन देशबाट आयो त्यो देशमा फर्काउनुहुन्छ। जसरी इजरायलीहरूलाई परमेश्वरको आज्ञा विरुद्ध काम गर्दाखेरि संसारभरि तित्तर बित्तर भए, हिटलरले कति लाख मारे, 52-53 लाख मारे, अहिले पनि टाउकोहरू छ अरे फ्रान्समा। अब माओ तुङले कति मारे, त्यस कारणले गर्दा यिनीहरूले मारेन, यिनीहरू फर्स्ट युद्ध र सेकेन्ड युद्ध हुन विजय भए। अब थर्ड युद्ध हुँदैछ, आजको युद्ध कस्तो हुन्छ, आणविक हतियारहरू देखाउँदैछ। त्यस कारणले तपाईँ हाम्रो एक दिन हामी पनि परमेश्वरदेखि टाढो भयौँ भने एक दिन हाम्रो आँखा पाक्ने र जिब्रो पुग्ने दिन नआओस्, प्रार्थना गरौँ। तपाईँ हामी ढुक्क बस्ने, युकेमा मजा गर्ने चयन गर्ने ठाउँ छैन। त्यस कारणले गर्दा अहिले युकेको हालतहरू कस्तो हुँदैछ तपाईँहरूले न्युज पनि टाइम टाइम हेर्नुहोस्, परमेश्वरको वचन अनुसार आज भइरहेको छ। त्यस कारणले गर्दा यति साह्रो खतम भएर गयो कि यो देश खतम भएर गयो, बहुत दुःख लाग्छ। पहिला हाम्रो पावल दाजुहरू यहाँ आउँदा उनीहरू एउटा गोराहरू आउँथे, सेवा गर्थे, शनिबार कस्तो राम्रो सेवा गर्थे उनीहरूले गरेको मैले अन्य जाति हुँदा देखेको। र हाम्रो कति ड्राइभरहरू बस लिएर जान्थे, नानीहरू चर्चमा बोकेर जानु डिमान्ड गर्थ्यो, आर्मीको बसहरू लगेर उनीहरू सेवा गर्थे। अहिलेको यहाँको जवानहरू हेर्नुहोस् त, स्कुलमा हाम्रो जवान नानीहरू स्कुलमा कति पढेको छन्, तपाईँहरूले हेर्नुहोस् यहाँको मान्छेले कति साह्रो भेदभाव गर्छ। प्रार्थना गरिदिनुहोस्, हामी उनीहरूसँग रिसाउने होइन, प्रार्थना गर्नु पर्यो, नमुना देखाउनु पर्यो। उनीहरू पनि बाँचेको हुन् हामीले गर्दा। तपाईँ हामीले यहाँ युकेमा ल्याएको पैसा कमाउनु मात्रै ठुलो होइन, यो देश प्राप्त गर्नुमा ठुलो कुरो होइन। दिए परमेश्वरले दिन्छ, दिँदै दिँदैन। तर हामीले एकदमै तपाईँले प्रार्थना गरेर नानीहरू होसियारसँग चलेर नमुना स्कुलमा, काममा, हरेक कुरामा तपाईँले नमुना देखाउनुहोस्, प्रभु येशू मसीहको नक्सा लिएर तपाईँले देखाउनुहोस्। र कतै यो गोरे जाति पनि फेरि बाँचेर फर्किन्छ कि, त्यो सेवा घर मर्मत गरेर सेवा गर्छ कि, त्यसो गर्यो भने तपाईँ हामी विजय भयो। यहाँको आत्माहरू पनि बाँचोस्, उनीहरू अन्धकारमा छन्। त्यस कारणले गर्दा तपाईँ हामीलाई यत्रो 12 मण्डली ल्यायो, राखेको छन्। तपाईँ हामीले प्रार्थना गरौँ, प्रभुले हामीलाई सहायता गरौँ। धेरै भयो, मैले धेरै 10-15 मिनट नै खाइदिएँ, 20 मिनट मात्रै, 15 मिनट भन्दै थियो, तर म चाहिँ फेरि बल्ल बल्ल पाएको, केही नराख्ने भएँ, क्षमा गर्नुहोस् है। त्यस कारणले गर्दा प्रार्थना गरिदिनुहोस्, वचन अनुसारको जीवन बिताउन सकौँ भनेर तपाईँहरूले प्रार्थना गर्नु। जय मसीह।